यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु। म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु।
केटी केटी।
केटी सरी त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो? टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
मायामा लगेर चाहिँ यसलाई चाहिँ होइन जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ।
यी जुन कुरा आइरहेको छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो रिसहरू होला नि, जनता जान्न चाहन्छन्।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगा स्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेको म त्यसमै खुसी छु। भन्दाखेरि चाहिँ डेफिनेटली यो इन्डस्ट्रीमा 10 इयर्स बिताउँदाखेरि I feel very overwhelmed. सबैभन्दा पहिला त जुन इन्डस्ट्रीमा म हुर्किएँ, जुन इन्डस्ट्रीमा मेरो ड्याड हुनुहुन्थ्यो, त्यही इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्दाखेरि I feel very happy. अनि त्यसपछि आएर अब अहिले जसरी अडियन्सहरू बढिरहेको छ, महाजात्राबाट हेर्नुहोस्, कबड्डीबाट हेर्नुहोस्, जारीबाट हेर्नुहोस्, सबैजना सिनियर्सहरूको फिल्मसले चाहिँ मलाई अझै एउटा इन्करेजमेन्ट पनि दिएको छ कि म पनि केही राम्रो गरौँ। र बाँकी अब मैले प्लानिङ्सहरू खासै त्यस्तो भन्नुपर्दाखेरि मेरो केही प्लानिङ छैन। सायद अरू एक्टर्सहरूको जस्तो मेरो पाइपलाइन पछाडि 10वटा फिल्म पनि छैन। यो फिल्मपछि मेरो कुन फिल्म आउँछ म आफैलाई थाहा छैन। यसको रिजल्ट जे हुन्छ म त्यही अनुसार मेरो अर्को फिल्म डिसाइड गर्छु। Thank you.
Maddy भन्ने क्यारेक्टरसँग हजुरको त्यो एसोसिएसन फ्याक्टर के छ?
Maddie is completely different person मभन्दा चाहिँ, because Maddy भनेको एउटा भगवान् जस्तो क्यारेक्टर छ, उसँग सुपर पावर छ, मसँग सुपर पावर छैन। अनि म्याडीको लाइफमा धेरै केटीहरू छ, तर मेरो लाइफमा चाहिँ भनौँ न त्यस्तो म्याडीको हिसाबले चाहिँ छैन। मेरो फ्यान्सहरू छ, तर म्याडीको हिसाबले चाहिँ छैन। हजुर,
Hello hello hello, hi hi, को हुनुहुन्छ?
एकदम सत्य। को कुकुर
एकदम नजिकै हुनुहुन्छ भन्ने रुमर्स है।
ए एकदमै मेरो बेडमै सुत्छ
केटी केटी।
केटी। सरी त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो? जेलस भयो? छैन छैन
रोहितजी, मेरो यताबाट जिज्ञासा छ है।
र जसिता र अनमोल त्यस्तो।
क्यामेरा लैजाऊ न, ढोबु सरलाई क्यामेरा ढोबु सरतिर।
छैन, you just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ, भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको होला सायद।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएन छ भनेर।
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, is a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। He's a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy. Thank you.
As an actor चाहिँ
यो चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not, worth the risk भन्ने चिजले चाहिँ I jumped.
Okay, thank you very much पत्रकार साथीहरूलाई। तपाईँहरूको धेरै जिज्ञासाको सवालको जवाफ आज आयो भन्ने लाग्छ।